हुटिङ। ल
अध्यक्षज्यूलाई अनुरोध गरेँ। हाम्रो 1 नम्बर चिट्ठामा पर्नु भएको थियो बिन्दु किसान, उहाँलाई पनि पुरस्कार लिन अनुरोध गरे। अब यसपछि अर्को चिट्ठा थुतिदिनको लागि म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल बधाई गगनको मम्मी, गगन बधाई।
हाम्रो अभिभावकको अन्तिम चिट्ठा रहेको छ, कृपया धैर्यपूर्वक बसिदिनु होला।
ल बधाई, ल धन्यवाद, बधाई छ। ल welcome परे। ल नानी चल्ने होइन,
यस कार्यक्रमका सभाध्यक्ष तथा यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्रीबहादुर हमालज्यू, मञ्चमा आसीन अधिकांश अतिथिहरू त बिदा भएर गइसक्नु भएको छ। यसै संस्थाका सदस्यज्यूहरू मञ्चमा हुनुहुन्छ र यहाँ उपस्थित यत्रतत्र छरिएर रहनुभएका यसै विद्यालयका शिक्षक तथा शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न तह र तब्कामा रहनुभएका यसै विद्यालयका संयोजक तथा सदस्यज्यूहरू र आम अभिभावकज्यूहरू, शिक्षाप्रेमी आदरणीय आमा बुवा तथा दिदीबहिनीहरूमा म 16 नम्बर वडाको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। विशेष गरी आज यस दुर्गा शेषकान्त माविको यो विशेष समारोहमा धेरै कुराहरू सुन्न भन्न र विशेष चाडमा आज हामीले हर्षोल्लासका साथ जति पनि यहाँ शिक्षाप्रेमी आदरणीय अभिभावकहरू उपस्थित हुनुभएको छ, म उहाँहरूलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अहिले पो विशेष राम्रो आयो त। आहा ल हाम्रा सम्पूर्ण मिसहरू आज पुरस्कृत हुनुभएको छ विद्यालयको तर्फबाट। ल बधाई छ है यहाँलाई, धेरै धेरै बधाई। बल्ल पो राम्रो देखियो त। ल ल।
बहिनीहरू, मैले अघि नैदेखि तयारी अवस्थामा रहनको लागि अनुरोध गरेकी थिएँ।
16 नम्बरमा एउटा मात्रै छ, त्यो भनेको विजयनगर हो। श्री दुर्गा शेषकान्त अधिकारी मावि विजयनगर। यहाँ धेरै नै परिवर्तन भएको छ, विज्ञानदेखि लिएर जित्नु भएकै छ। घुमेपछि थाहा भयो ठाम विजयनगरको, घुमेपछि थाहा भयो ठाम विजयनगरको। यस विद्यालयको गरिमामय 66औं वर्ष वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण।
डान्स, कृपया कलाकार भाइ बहिनीहरू छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला।
ल बधाई सुदीप, बधाई।
रहेको छ 3.48। त्यसै गरी तृतीय स्थान हासिल गर्ने स्वस्तिका लामिछाने, जसको जिपिए रहेको छ 3.36। कृपया पुरस्कारको लागि अगाडि आइदिनु होला। नाम आएका भाइ बहिनीहरू कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। अभिषा घिमिरे कोही गार्जियन आउनु भएको छ भने उहाँ आइदिनु होला। त्यसै गरी पुष्पा नेहुरे, स्वस्तिका लामिछाने। अब हाम्रो यसपछि नृत्य प्रस्तुत हुँदैछ। यस्तै गरी म कक्षा 12 का भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेकी छु। गत वर्ष 2000 कक्षा 10, अब म कक्षा 10 तर्फ लागेँ। गत वर्ष 2000।
विद्यार्थी पूर्व र वर्तमान विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो विद्यालयको 66औं वार्षिक उत्सव मनाउँदैछौँ। यो हाम्रो लागि एउटा उत्सव हो। म पूर्व प्रको हैसियतले यहाँ बोल्ने भन्नुभएको छ। म यो विद्यालयमा 2035 सालमा आएको थिएँ। त्यो बेला यो विद्यालय 4 कोठाको एउटा एक तले भवन थियो र आज 66 वर्ष मनाइरहँदा यसका भौतिक संरचनाहरू हेर्दाखेरि मन नै त्यसै खुसी भएर आउँछ। त्यो के भने उन्नति र प्रगति भइरहेकै छ र यो नमुना मावि पनि बनेको छ। तर वास्तवमा हिजोदेखि नै म आफू प्र हुँदाखेरिदेखि नै मैले कहिल्यै पनि विद्यालयमा पर्याप्त मात्रामा शिक्षक दरबन्दी छँदै थिएन। त्यो अवस्था अहिले पनि रहेछ। सकेसम्म त त्यो शिक्षक विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दी कहाँबाट कसरी हुन्छ त्यो।
अब यसपछि हाम्रो लगत्तै तपाईहरू सामु अत्यन्तै आकर्षक नृत्य प्रस्तुत हुन गइरहेको छ, झ्याउरे नृत्य।